होता है,
के?
हमेशा ऐसा ही होता है।
Hello guys, welcome back to our new video. अनि आज चाहिँ हामी कतै खाना गइरहेको छैनौँ किनभने हामी गरिब भइसक्यौँ। अनि आजको काम हाम्रो के छ भने
यसले के भन्छ थाहा? हिजो मैले 70 रुपियाँ घाटा गरेर गरिब भएर।
यसले त्यो 70 रुपियाँ मात्रै बाँकी फिर्ता लिएर आएको थियो भने के के पो भइसक्थ्यो यहाँ जिन्दगीमा होइन। अनि म चाहिँ अब लुगा धुने प्रोसेसमा लागिरहेको छु।
के भाइ बोला।
अनि अर्को हाम्रो 7 करोडको क्वेसन, एज युजुअल सधैँ सोधिने क्वेसन, खाजा के खाने हो थाहा छैन। ए धोएको लुगा पनि नसुकाइ छोडेर रहेछ, लुगा सुकाउन जानु पर्यो। के गर्नु, जे होस् हातले धुने त होइन, त्यत्रो मेहनत लाग्दैन हातले धुने नभइसकेपछि मेसिनमा हो। तर के छ भने डाइरेक्ट पानी जान हाल्नलाई त्यो पाइपवाला कनेक्सन मिलेको छैन क्या, अनि बाल्टीबाट हाल्नुपर्ने हुन्छ। अनि अलिकति तनाव जिन्दगी यस्तै त हो, डेली हाउस होल्ड। तेरो त्यो लुगा चाहिँ कति पातलो लगाइने हो, गर्मी गर्मी रे जाडो पनि नहुने। हुन त यो ज्याकेट हालेपछि त ठिकै हुन्छ होला।
अनि मेरो यो एउटा मात्र हो।
ल ल ल है, यो मेरो फेभरेट ज्याकेट सधैँको, धेरै देखिसक्नुभयो होला भिडियोहरूमा, हुन त खासैले हेर्ने त होइन तर पनि कुरो यो धोइदिउँ आज भनेर यो भएर तर धेरै हेल्प भएको छ। अनि अब म लुगा धुन्छु, स्पर्शले खाजा बनाउँछु भन्दैछ।
बनाएन भने
अनि लुगा धोएर अनि त्यही हो, खाजा खानु पर्यो। अनि त्यो खुट्टा मेरो अझै नै ठिक भएको छैन साथीहरू, तेल तताएर मालिस गर्नुपर्ने स्थिति मैले आज देख्दैछु यहाँनिर। भोलि लास्ट डे छ मेरो अफिसको, फेरि भोलि अफिस पनि जानु पर्यो, लेटर सेटरहरू लिनु पर्यो, साथीहरूलाई यसो बाई भेटघाट गर्दै गरौँला भनेर आउनु पर्यो, त्यस्तै छ। त्यही भएर आज चाहिँ काम सक्ने, भोलि लास्ट डे हुन्छ, अनि 2-4 दिन बिदा हुन्छ, अनि त्यो काम सकेपछि रेस्ट गर्न पाइन्छ भन्ने मेरो उद्देश्य खासमा। Let's see के के हुन्छ। अब खाजा खानु पर्यो। उफ भाँडा त्यत्रो कहाँ हो, त्यत्रो भाँडा छ, त्यो सबै धुनु पर्यो, बिजोग छ नि। इस यत्रो भाँडा छ, सफा सुग्घर सब काम गरी भ्याउनु पर्यो आज। अनि मैले एउटा कुरा देखाउनै बिर्सेको, यो चाहिँ मेरो गिफ्ट अनिसाले दिएको आज फेयरवेल गिफ्ट। जस फेयरवेल त भोलि हो, तर गिफ्ट मैले आजै पाएँ। ए ए ए धन्यवाद।
खाजा के खाने साथीहरू? खाजा के खाने?
7 करोडको क्वेसन।
खाजा के खाने? यो प्रश्नको उत्तर दिनेहरूलाई म दिन्छु 7 करोड। के खाने भन्? के खाने भन्?
म खै के खाने खाने, त्यही चिया बिस्कुटै त होला।
होला।
चिया बिस्कुट अरू त के खाने केही घरमा। आज भाइ बेलुका पराठा बनाउनु बरु।
नै म त बिरामी होला जस्तो भइसक्यो यार।
अनि के बनाउनु त के?
काठमाडौँमा पल्युसन बढ्यो क्या होइन?
सो फाइनली हाम्रो डिसिजन चाहिँ चिया पफमै आएर अड्किसक्यो होइन। त्यही हो क्या, अब के हुन्छ खाजा खानालाई अरू धेरै बनाइराख्ने जाँगर पनि हुँदैन, इजी नै त्यही हुन्छ। अनि त्यस्तै हो। अनि अब अर्को भनेको चाहिँ म तेल लगाउनु पर्ने भइसक्यो मेरो स्थिति, यसरी भएन, मजाले मालिस गर्नु पर्यो भनेर म यहाँ अगाडि बढ्दैछु अहिले। यहाँनिर तेल।
ओ my God guys, यहाँ त कपडा धुँदा धुँदै लाइन गयो।
जब लुगा धुने भनेर मैले सोचेको हुन्छु बत्ती जान्छ, प्लस लाइन पानी त झन् हुँदै हुँदैन, हुँदै हुँदैन, पनौती नै हो क्या एक नम्बरको। अब हामी चाहिँ चिया पफ खाएर फेरि बत्ती आएपछि गर्ने होला। यहाँ मालिस गरेपछि हल्का खुट्टा ठिक भए जस्तो फिल भइरहेछ आज चाहिँ, जे होस् फाइनली। अब उफ्री उफ्री हिँड्नुपर्छ ये। सो गाइज अब हाम्रो चाहिँ लुगा धुने, भाँडा माझ्ने, हल्का फुल्का किचन सफा गर्ने, किचन नै कम्प्लिट सफा गरेको त होइन तर त्यो कामहरू भइसकेको छु। अनि आज चाहिँ नयाँ टाइपको रेसिपी मलाई ट्राई गर्न मन भएको थियो। मैले एकचोटि टिकटकमा कि युट्युबमा देखेको थिएँ, त्यो देखेको थिएँ। अनि त्योवाला त्यो चाहिँ अन्डा करी हो, लाइक अम्लेट करी भन्छ होला मेबी त्यसलाई। अब यसलाई भुर्जी बनाउने अनि त्यसपछि बनाउने हो। Let's see कस्तो बन्छ, ट्राई गरौँ। भाइले पनि बोलाउँछु, भाइले हेल्प गर्यो भने अलिक इजी हुन्छ, किनभने त्यो पढाएन सुतिरह, अनि सुत्नुभन्दा काम गर्नु बेटर हुन्छ नि त। स्पर्श यो वासरुममा रहेछ, यसको आधी जिन्दगी त स्कुलमा र आधी जिन्दगी वासरुममै बित्छ।
बाँकी रहेको टाइमबाट अलिअलि हेल्प गर्छ। त्यस्तै छ जिन्दगी। म अब एग भुर्जी बनाउँछु ल। सो गाइज, यहाँ चाहिँ अब अन्डा फुट्दैछ एग भुर्जी बनाउनु भनेर। अन्डाको साथसाथै हात पनि फुटेर बिजोग भएर रहेछ। म भर्खर के हो यो सेतो सेतो?
त्यस्तै हुन्छ।
खै यो बिग्रेको अन्डाहरू त होइन नि?
होइन।
हामीसँग केही छैन अप्सन। आलु हाल्ने भनेको आलु पनि सकेको रहेछ। के हालेर खाने हो थाहा छैन, तर यो नयाँ रेसिपी हो, we will try है।
साथीहरू चाहिँ यसलाई घोलिहाल्नुपर्छ।
अब यसमा चाहिँ हल्का नुन पनि हाल्नुपर्छ। हेर्नु त्यसको एक्टिङ फेरि बेसी हुन्छ क्या। ल ग्यास बालौँ, एग भुर्जीको लागि तेल हालौँ।
थोरै भयो, थोरै भयो, थोरै भयो, थोरै भयो। धेरै हुन्छ यसमा त, यसमा त धेरै हुन्छ।
मलाई पागल सोच्यो के अरे? होइन यो ठिकै हुन्छ। अनि
ल साथीहरू, हामीले चाहिँ अन्डा घोल्नुपर्ने हुन्छ ताकि नुन र मजाले मिसियोस्।
ल साथीहरू, खुर्सानी छ कि छैन हो?
छ जति भने छ। ल अब चाहिँ सायद तेलमा हाल्ने बेला भइसक्यो। ल हाल्नु भनेको कसरी हाल्नु? ओहो, तेल त तातिसकेको छ साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ खतराको खेलाडी। ओहो, तेल तातेर क्या हो?
मलाई भयो भने के के भन्छ त्यो भने।
तातेखेरि। ओहो साथी,
ओहो कस्तो मजाले तातेको नि।
त्यही त अन्डा चिसो थियो त साथीहरू, त्यही भएर अन्डा चिसो थियो त अन्डा
के अर्को तैँले मसिनो पार्नु होइन?
बसिन क्या सानो।
अनि तातिरहेको त यहाँ हेर न, मेरो हात कस्तो भइसक्यो।
वाउ, बसिसक्यो। यहाँ प्याज काटेको छैन। आप देख सकते हैं लड़की बहुत मेहनत कर रही है, इसके लिए एक लाइक और सब्सक्राइब तो बनता है। यहाँ चाहिँ तेल तात्दैछ, अन्डा घोलिँदैछ, यहाँ चाहिँ काटिँदैछ। अब खुर्सानी काटिँदैछ, फेरि काटिँदैछ, फेरि काटियो, फेरि खुर्सानी काटियो।
खुर्सानी अनि अब तेजपत्ताहरू छैन होला नि।
छैन,
अब यो
अन्डा भइसकेको छ। यसपालि चाहिँ मजाले फेरि तेल ताते जस्तो छ।
अब हाम्रो यहाँ टमाटर पिस्ने काम भइसक्यो। टमाटर प्युरीको लागि मिक्सचर चाहिँ हाम्रो अलिक लो बजेटवाला छ, त्यही भएर यस्तो काम हुन्छ। अनि हल्का यो फोहोरलाई, फोहोर त होइन, यो टमाटरको त्यो पेस्टहरू त्यो हो, इग्नोर गर्नु। प्याज काटेर रेडी छ, लसुन पिस्नलाई रेडी छ। सो गाइस, यहाँनिर अब 19 फाउन्टेनको कराई बसाइसकेको छु, कराई सँगसँगै तेल पनि बसाइसक्यो होइन। अब त्यो तेल तात्छ अनि त्यसपछि हाम्रो पकाउने प्रक्रिया सुरु हुन्छ। यस्तो गरी चाहिँ अब हामीले फर्स्ट टाइम बनाउनुला हो। अब हेरौँ के हुन्छ। यहाँ किचनको हालत चाहिँ यस्तो छ। ल अदुवा लसुन पिस्न अझै तयारी गर्दैछ, प्याज काटेर त्यहाँ राखेको छौँ। अन्डा हाम्रो यहाँ रेडी भइसक्यो। अरू बाँकी भनेको हुन्छ हुन्छ, देखा जाएगा। लास्टमा हेरौँ कस्तो हुँदो रहेछ। लास्टमा त यत्रो मेहनत गरेर नमिठो भइरहेको क्या। आमामामा, म त पागल हुन्छु नि फेरि। सुकमेल चाहिँ मैले पड्काउनु लगाइरहेको छु होइन। एउटा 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 तेजपत्ता, एउटा स्पर्शलाई, एउटा मलाई। अनि त्यो सँगसँगै जिरा पनि पड्काइदिइहालेँ। जिरापछि अब हामीले हाल्नुपर्छ यहाँ खुर्सानी।
यहाँबाट खुर्सानी टिपेर हाल्न लगाइरहेको छ साथीहरू। म यहाँ पर्दा चाहिँ लिएर अचम्म देखिरहेको छु।
ए खुर्सानी होइन, प्याज खुर्सानी सबै।
र यो टढ्यो भाइ,
अब हेर झ्वाइँ हुन्छ है भएकै।
हाल्ने
अनि ल अब चाहिँ प्याजलाई हल्का फ्राई गर्ने, I mean यिनीहरूलाई पकाउने, जो सबै चिज पकाउने रेसिपी अनुसार है, युट्युबको रेसिपी हेरेको हो हामीले। अब के हुन्छ I don't know.
हो र
यस
तेरो तेजपत्ता
रेसिपी हेरौँ है।
नुन मसला हाल्नु ल। यहाँ होटेल म्यानेजरलाई सोध्न। यो फ्राई नै भएको छैन यार। हेर्नु न साथीहरू। ओहो,
लो बजेट हाम्रो मिक्सरले चाहिँ अलिकति राम्रोसँग पेस्ट बनाउन सकेन। हेर न हेर न टल्केको फेरि क्यामेरा पनि लो बजेटकै छ क्या फेरि। अनि अब जस्तो मस्त काम चलाउ हामीले हाल्यौँ होइन। अदुवा लसुनको पेस्ट बास्ना आइरहेछ, त्यही त हो नि ठुलो कुरा। टर्मरिक पाउडर
ये आ गया आपका।
टर्मरिक पाउडर बा धेरै, आमा कति धेरै निकाल्यो, भयो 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 भयो। लाल मिर्च, कश्मीरी लाल मिर्च,
त्यो त छैन नि।
हरियो खुर्सानी छ त हौ, ए रातो धुलो खुर्सानी छ त, त्यो धेरै नहाल है। ल भयो भयो भयो। कश्मीरी लाल मिर्च र अर्को खुर्सानी मम्मीले मिक्स गरिदिनु भएको हो क्या खासमा, मलाई जहाँसम्म लाग्छ थियो नत्र पहिला होइन।
होइन।
अब यो हालिसकेपछि चाहिँ एकछिन यसलाई भुन्ने, लाइक मिक्स गर्ने।
ल अब चाहिँ हाम्रो हाल्न पालि आउँछ कसको?
टमाटर प्युरीको जुन अघि हामीले मिक्सरबाट पिनेर राखेको थियौँ, हाल भाइ हाल। I just hope यो राम्रो होस् है। त्यत्रो अन्डा खर्च गरेर चाहिँ, अन्डा एकदम एक्सपेन्सिभ छ आजभोलिको जमानामा।
135। एक गरीब आदमी 135 का अंडा दिन का कैसे खा सकता है?
एकछिन यसलाई फड्किन दिउँ, रेसिपी हेरौँ भने के भयो।
काली भात त पकाएको नि।
ए अँ
र अब चाहिँ यहाँ आइसकेको छ हाम्रो
नमक की बारी ए आ गया।
नुन, नमक,
अन्डामा पनि नमक हालिसक्यौँ। सो यो चाहिँ हाम्रो यो पेस्टको लागि मात्रै हो भन्ने मेरो विचारधारणा।
हाँजी। आमा कपिराइट आउँछ काली। तर बिजी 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 कस्तो चर्ने खै गरम मसला,
ओ यसले त खुर्सानी पनि दुईचोटि हालेको त यार,
एउटा लाल कश्मीरी मिर्च, एउटा लाल मिर्च
हाम्रो दुवै एउटा एकैचोटि मिक्स चाहिँ भइहाल्यो। यहाँ प्लस जिरा पाउडर है, जिरा अघि नै पड्काएको छ, त्यही भएर धेरै हाल्नु पर्दैन, तर नहाल्दिनँ धेरै, क्यामेरा नि हल्लिन्छ यार।
थोरै। ओके, ओहो
हामीले यत्रो मेहनत गरेर तरकारी सबै रेडी भइसक्यो, भात त बसाएकै छैन भने मलाई अहिले रियलाइज हुँदैछ, त्यो पनि स्पर्शले भनिसकेपछि।
पछि यहाँ रहिरहेको छ
फेवातालमा साइली ढुङ्गा सलल। ल
त पकाउनु पर्छ नि काली एकछिन।
के
यो
अँ पानी पकाउने हो त किन्छन् अब के त होइन, यतिकै हो, अब पकाएकै हो।
पानी होइन भने पानी त अगाडि
हाम्रो फाइनल ग्रेभी रेडी भइसक्यो। अनि यसमा अब अन्डा हाल्नु बाँकी छ। अन्डा हालिसकेपछि त्यो हामीले जुन रेसिपी हेरेको भिडियो थियो त्यसमा चाहिँ हेर्न, यसले काँचै यत्तिकै अन्डा खाइ भइसक्यो क्या, कस्तो पागल रहेछ।
यो काँचो हो, यो काँचो हो,
एउटा अन्डा त यत्तिकै खाइ भइसक्यो, छिटो हाले हाल्न भयो त।
पोखिन्छ क्या, हतार गर्नुहुन्न।
अनि त्यही त्यसमा चाहिँ कस्तुरी मेथी धनियाँ के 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 हालेको थियो। अब हामीसँग त्यो अहिले घरमा उपलब्ध छैन, लिन जाने राति भइसक्यो, जाँगर पनि छैन, त्यही भएर यतिकै खान्छौँ, त्यसले खासै फरक नपार्ला। हेरौँ अब कस्तो हुन्छ। पानी हाल्नुपर्छ क्या अझै यार, हेर्न
किन? ओहो हाल हाल
पानी तताएर हालौँ है। हामीले चाहिँ मिस्टेक गरिसक्यौँ यहाँ, के भन्दाखेरि अघि फेवातालमा साइली जस्तो भइरहेको थियो, तर अहिले चाहिँ अन्डा बेसी देखिरहेको छ, ग्रेभी अलिक बेसी भएन।
को हामीले
हामीले अरू केही नपकाएको भएर चाहिँ ग्रेभी बनाउनु पर्ने भयो। अनि त्यही भएर चाहिँ अब पानी तताइराखौँ, पानी तातेपछि यसमा हाल्ने अनि ग्रेभी हुन्छ हल्का, अनि भात खाने। अब लाइक रेसिपी बिग्रिहाल्यो, अब let's see कस्तो हुन्छ यो। अब यसलाई पानी हाल्यौँ, थोरै एकछिन छड्काइदिउँ अनि टेस्ट गरौँ ल कस्तो हुँदैछ।
अनि रेडी।
थोरै मात्रै छड्काउने, यो अलरेडी धेरै उतो भइसक्यो अन्डा बेसी। सो हाम्रो खानेकुरा सबै रेडी भइसकेको छ। सबै त के भन्नु, त्यही अन्डा तरकारी त हो नि। अनि अब भात खाने तयारी गर्नु पऱ्यो। खुट्टा फेरि दुख्न थालिसक्यो, धेरै बेर उभिएपछि दुखिरहेको छ क्या मलाई अहिले, लाइक हिँड्योपछि उभिएपछि चिसोले नै होला यो आदि त। अब यस्तै छ जिन्दगी। यहाँ हामीले चाहिँ मुलाको अचार सुकाउन राखेको, अनि मुलाको अचार नै खाने। अस्ति बनाएको रेसिपी भिडियो मैले हालेको थिएँ सर्ट्समा, मम्मीले बनाउनु भएको थियो। अनि अब त्यो अचार अनि भात खाने अनि भिडियो एडिट गर्ने। लाइक एडिट त म खासै गर्दिनँ, किनभने त्यति साह्रो जाँगर आउँदैन मलाई। मतलब एडिट नै मैले बिस्तारै सिक्दैछु, जाँगर नभनौँ। अनि त्यो भएर अनि त्यही हो, कर्पोरेट मजदुरको लाइफ यस्तै हो, अर्डिनरी लाइफ, सधैँ बाहिर कहीँ घुम्न सकिन्छ र होइन र जिन्दगीमा। कहिले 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 त के भन्नु नभनौँ, अहिले आजभोलि म धेरै रिच पढेर बाहिर खाइरहेको छु। अब चाहिँ पैसा सकिसक्यो, अब नो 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 no, अब स्यालेरी आएपछि जान्छु फेरि। यस्तै छ जिन्दगी, के गर्नु। स्पर्श आऊ खान, म चाहिँ हालेर खान्छु, स्पर्शले चाहिँ आउँदिनँ भनिसक्यो, त्यही भएर त्यसलाई बोइकट हानौँ अनि हामी ट्राई गरौँ है त। त्यसले नाइ भने नि आउँछ, आउन चाहिँ ऊ आइसक्यो उताबाट। हाम्रो के भन्छ यसलाई, omelette curry, omelette bhurji curry whatever it is ready भयो।
अन्डा bhurji, अन्डा bhurji curry.
अनि भात पनि हामीले हालिसक्यौँ।
तातो तातो भुर्जी करी अनि एग करी भन्नु लाग्ने यसलाई नि, त्यस अमलेट करी समथिङ what ever. अनि अब हामी खान्छौँ ल, कस्तो रहेछ टेस्ट पनि भनिहाल्छौँ हामीले। ल भाइ, अब तिमी भन खाएर कस्तो लाग्यो? एक्टिङ नगरी खाऊ न यार।
ठिक छ। Nice.
This is it for today. म खाना खाएर नि बसिसकेँ होइन। अनि लाइक त्यो चाहिँ मिठै थियो, त्यस्तो not so एकदम तुफान मिठो पनि थिएन, तुफान नमिठो खानै नहुने टाइपको पनि बनाएको थिएन।
मलाई नपरेकै थिएन।
जे होस् ठिक थियो, ठिक थियो।
ल ठिक छ।
डेफिनेटली अरू कुनै दिन अल्छी लागिरहेछ अरू केही खानेकुरा बनाउन, घरमा अन्डा छ भने बनाउनलाई ठिक पर्फेक्ट चिज रहेछ भन्ने कुरा मैले थाहा पाएँ।
पर्फेक्ट।
अनि इजी पनि हो, त्यस्तो धेरै टफ पनि होइन, सबै घरमै भएको इन्ग्रिडियन्टहरूबाट बनाउने हो। So you must try. अब चाहिँ म हिटर्सले सेक्दै अनि तेल लगाएर मसाज गर्दै अब आफूलाई ठिक गर्नु पऱ्यो, फिट बनाउनु पऱ्यो। सधैँ बिरामी भएर सुतेर पनि भएन नि त होइन। So that's it for today. Thank you for watching. Bye bye.